नरसिंह अवतार, नरसिंह अवतार, नरसिंह अवतार। महानायक राजेश हमालको नयाँ अपकमिङ मुभी नरसिंह अवतारको नयाँ पोस्टर सार्वजनिक भइसकेको छ र यो पोस्टर आएसँगै अहिले नेपाली चलचित्र यसरी थरथर थरथर थर काँप्न थालेको छ। किनभने जब राजेश दाईले फिल्म इन्डस्ट्रीभित्र फेरि इन्ट्री गरिसके अब भागाभागको स्थिति सिर्जना होला जस्तो छ। अब सातो पुत्लो जान सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। कसरी कस्तो खालको पोस्टर आएको छ र अब कस्तो किसिमको तहल्का पिट्ला यो चलचित्रले रिलिजको समयमा, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिला म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, चलचित्र नरसिंह अवतारको जुन पोस्टर आएको छ नयाँ, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
ओ my God, त्यो पोस्टर हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु के महानायक राजेश हमालले नेपाली चलचित्र क्षेत्रमा फेरि अर्को इतिहास रच्ने भयो, धमाका मचाउने भयो भनेर।
फेरि अर्को इतिहास भनेपछि कस्तो किसिमको चाहिँ तपाईँले तहल्का देख्नुभयो त पोस्टरमा, ल भन्नुहोस्।
फेरि अर्को। ल त्यो पोस्टर तपाईहरुलाई देखाएर दुधका दुध पानीका पानी पोस्टरभित्र के के कुरा देखिएको छ त्यो भन्न गइरहेको छु।
ओके।
ल हेर्नुहोस् है पोस्टरमा सबैभन्दा अगाडि तपाईहरुले देख्न सक्नुहुन्छ महानायक राजेश हमाललाई धमाकेदार लुक्समा, धमाकेदार लुक्स है। त्यसपछि साइडमा देख्न सक्नुहुन्छ तपाईले राज कटुवाल है। त्यसै गरी अर्को साइडमा देख्न सक्नुहुन्छ तपाईहरुले प्रशान्त ताम्राकारलाई देख्न सक्नुहुन्छ है। त्यसै गरी यतापट्टि साइडमा फेरि तपाईहरुले देख्न सक्नुहुन्छ भिलेनहरूलाई। अर्को साइडतिर देख्न सक्नुहुन्छ तपाईहरुले हिरोको सपोर्टरहरूलाई होला सायद है। एकतर्फ भिलेनहरू छन्, अर्कोतर्फ हिरोका सपोर्टरहरू छन् र तलपट्टि हिरोइनहरू रहेका छन्। हिरोइन पनि चान्चुन छैनन् है, सनिसा भट्टराई रहेकी छन्, नीति शाह रहेकी छन् हैन। त्यसै गरी लामो समयपछि नेपाली चलचित्र क्षेत्रमा फेरि महानायक राजेश हमाल र सरोज खनालको बब्बाल कमब्याक हुने देखिएको छ। साँच्चै भन्नुपर्दा यो पोस्टर हेर्दाखेरि यस्तो लाग्छ कि नेपाली चलचित्र क्षेत्रमा बब्बाल फिल्म आउँदैछ। पछाडिपट्टि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले नरसिंह भगवानलाई। नरसिंह भगवान भनेका कस्ता भगवान हुन् त मैले भनिराख्नु पर्दैन, एकदमै रिसा हैन। उनी रिसाएपछि यो पृथ्वी पनि पुरै हल्लिन्छ, त्यस्तो खालको रिस हुन्छ उनको हैन। उनको त्यो झम्टाइ, उनको त्यो पकडाइ, उनको त्यो हनाइ हैन, सारा दुनियाँ थरथर काम्छ, तिनै लोकमा सबैको सातो पुत्लो जान्छ। त्यस्तो खालको भगवान नरसिंह भगवानको चाहिँ अवतारको रूपमा हामीले देख्न सकिन्छ राजेश हमाललाई जस्तो लागेको छ मलाई यो पोस्टर हेर्दाखेरि। र राजेश हमालको ठ्याक्क माथि नरसिंह भगवान एकदमै रिसामा देखेका छन्, एकदमै रिसाहा अवस्थामा देखेका छन् है। महानायक राजेश हमालको यो लुक्सले यति बेला नेपाली चलचित्र क्षेत्रमा उथुल पुथुल मचाएको छ सर।
कसरी उथुल पुथुल मचाएको छ?
यस्तो छ कि जब चलचित्र नरसिंह अवतार बन्छ भनेर चाहिँ हल्ला भयो नि, त्यति बेला मान्छेहरूले पत्याएका थिएनन् के। विशेष गरी हाम्रै चलचित्र क्षेत्रमै कति मान्छेहरू छन् नि त, उनीहरूले पत्याएका थिएनन्, ए महानायक राजेश हमालको कमब्याक के होला र, हुँदैन, राजेश हमालले कमब्याक गर्न सक्दैनन्, बरु अब राजेश हमालको दिन गयो, अब कमब्याक गर्ने भनेको हामीले हो, बरु अब हामी नै हो यहाँको राजा, बब्बर शेर हामी नै हो भन्ने सोचेका थिए।
अब राजेश हमालको भन्नु।
तर उनीहरूलाई थाहा छैन बब्बर शेर त राजेश हमाल नै हुन्छन् भनेर। र यो चलचित्रको दुईवटा पोस्टर पनि सार्वजनिक भयो कि। सार्वजनिक भइसकेपछि अब त चलचित्रको टिजर आउनुपर्ने हो भनेर मैले एकदमै प्रतीक्षा गरेर बसिरहेको थिएँ कि। किन भन्दा अब जेठको 15 गते जुन फिल्म आउँदैछ नि महाभोज, त्यसको पनि आज टिजर सार्वजनिक हुँदैछ हैन, अथवा भइसक्यो होला यति बेलासम्म त। अब त्यही जेठको 15 गते रिलिज हुने फिल्मको पनि आज टिजर सार्वजनिक हुने भनेपछि नरसिंह अवतारको पनि आज केही न केही आउँछ, पक्का आउँछ आज केही न केही, कुनै बडा धमाका हुनेवाला छ, महानायकले आज हल्लाउँछन् पुरै नेपाली चलचित्र क्षेत्र भनेर मलाई लागिरहेको थियो। तर अनि त्यसपछि टिजर त आएन हैन। टिजर नआइसकेपछि अब के होला त के होला त भनेको त झट्ट यो फोटो देखेँ है। यो पोस्टर देखिसकेपछि महानायक भनेको महानायक नै हुने यार, बब्बाल नै गरेका छन्। नेपाली चलचित्र क्षेत्र अब थरथर हल्लिन्छ के, थरथर।
है
महानायकले अब फेरि अर्को धमाका मचाउने छन्, अर्को बवाल मचाउने छन्, नेपाली चलचित्र क्षेत्रमा इतिहास रच्ने छन् भनेर प्रमाणित हुने दिन आउँदैछ।
है भनेपछि फिल्म कस्तो होला तपाईँको विचारमा?
फिल्म त सर के भन्ने र, यो त एक्सन, मास एक्सन फिल्म हो के। राजेश हमाल जब एक्सनमा उत्रिन्छन् नि तब कसैले पनि उनलाई रोक्न सक्दैन धमाका मचाउनका लागि। इन्द्रको पिता चन्द्रले पनि उनलाई रोक्न सक्दैन, बुझ्नुभयो नि, जब उनी एक्सनमा उत्रिन्छन्।
है
हुन त 7 वर्षभन्दा अगाडि एउटा फिल्म आएको महानायकको, त्यसले पानीको पा पनि माग्न पाएन, यसले पनि त्यही त होला नि भनेर कतिजनाले सोचेका होलान्, तर त्यस्तो होइन। त्यति बेला भने महानायक राजेश हमाल एक्सनमा उत्रिएका थिएनन्, यति बेला एक्सनमा उत्रिएका छन्। जस्तो हेर्नुहोस् त समीर भट्ट, समीर भट्टले कमेडीमा खेलेर सुहाउँछ त? सुहाउँदैन, एक्सनमै खेल्नुपर्छ। त्यस्तै गरी महानायक राजेश हमाल हुने यार एक्सनमै खेल्नुपर्छ के उनी हिट हुनका लागि अथवा नेपाली चलचित्र क्षेत्र थरथर हल्लाउनका लागि। हे भनेर एकचोटि उनको गर्जनले नै नेपाली चलचित्र क्षेत्र हल्लिन्छ।
एउटा डाइलग हान्दिनुहोस् त राजेश हमालको।
हे साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ, सबको दाई सबको भाइ।
तपाईँको आफ्नो राजेश दाइ हो क्या?
धेरै छन् नि राजेश हमालका डाइलग, राजेश हमालका होइन यस्ता डाइलगहरू सुनेरै हुर्केरै हामी यत्रो भएको होइन। अब राजेश हमालको भनौँ न यत्रो 4-5 वर्षदेखि हामी राजेश हमालको फ्यान थियौँ। कुनै धमाका फिल्म आउँथ्यो राजेश हमालको टाउको छैन भने जस्तो सुकै आओस् हामीलाई मतलब भएन कि, तर त्यहाँ राजेश हमालको टाउको हुनु पर्यो, भएपछि हेर्न गइन्थ्यो होइन। कट्टु लगाइन्थ्यो, कट्टु तान्दै भए पनि राजेश हमालको फिल्म हेरिन्थ्यो हेरिन्थ्यो।
तपाईँ डाई हार्ट फ्यान राजेश हमालको
ए भगवान्, डाई हार्ट त्योभन्दा पनि अझै माथि के सर, डाई हार्ट भन्दा पनि अझै माथि।
है? है।
4-5 वर्षबाट हामीले चिनेको भनेको राजेश हमाल त हुने, अरू कसलाई चिनियो त नि सर, होइन र? राजेश हमाल जतिको खुबी भएको पावर भएको अरू हिरो कोही पनि थिएन नि त होइन। वर्षमा जसरी उनले 10-15वटा फिल्म खेलिदिन्थे उस्तै परे होइन। अब जति पनि फिल्म आउँछ राजेश हमालका मात्रै आउने, अरू हिरोका फिल्म आउने चिलिम फर्किन्थे। भनेपछि अब राजेश हमालको त डाई हार्ट भन्दा पनि अझै माथिको फ्यान हुँ म त। उनलाई एकदमै अत्याधिक होइन मान सम्मान सपोर्ट गरिन्छ होइन। र नरसिंह अवतार पनि हामीले सफल बनाउनुपर्छ है। फिल्म नरसिंह अवतारलाई हामीले एउटा उत्सवको रूपमा मनाउनुपर्छ कि महानायक राजेश हमालको यत्रो लामो समयपछि फिल्म आएको छ होइन। यो फिल्म आउने दिनमा नेपाली चलचित्र क्षेत्रमा साँच्चै नै महानायक राजेश हमाल भनेका राजेश हमालले हुन् होइन। अरूले दुई चारवटा फिल्म बनाउँदैमा खोक्छन् नि हामी महानायक भनेर, त्यस्तो होइनन् होइन। उनी जे भए पनि आफ्नो स्ट्यान्डर्डमा रहेर होइन एउटा महानायकको रूपमा रहेका छन् नेपालमा होइन।
जेठ 9 गते त नेपालमा सार्वजनिक बिदा दिए पनि हुने है।
के गर्ने अब, उता साउथ इन्डियातिर त दिन्छन् नि त। साउथ इन्डियातिर हेर्नुहोस् रजनीकान्त त्यहाँका सुपरस्टारको फिल्म लगायो भने सार्वजनिक विदा हुन्छ। कलाकारहरूलाई त लास्टै मान्ने के हो कि नि त। रजनीकान्तको फिल्म लागोस् अनि त्यसपछि सलमान खानको बबाल फिल्म लागोस् के, साउथ इन्डियाको कुनै पनि हिरोको फिल्म लागोस्, सलमान खान शाहरुख खानको बबाल फिल्म लागोस्, सलमान खानलाई शाहरुख खानलाई लात हानेर बारीको पाटामा मिल्काइदिन्छन्, आफ्नो हिरोको फिल्म हेर्छन्। तर हामी त त्यस्तो गर्न सकिन्न नि त। हामी त हाम्रो राजेश हमालको फिल्म लाग्छ, अरू ए डेन्जर फिल्म आयो भने छोडेर उस्तै परे उता पनि जान सकिन्छ, तर राजेश हमाललाई त त्यस्तो गर्दैनन्, अरू हिरोहरूलाई चाहिँ त्यस्तो गरेको देखिएको छ होइन नि त। तर महानायकलाई त्यस्तो गरिन्न, किन भन्दा महानायक भनेको महानायक नै हुन्, महानायक एक्सन गर्नका लागि जन्मिएका हुन् र नेपाली चलचित्र क्षेत्रमा एक्सनै गरेर पाइला टेकेका हुन्। भनेपछि अब एक्सन जगतमा फाडिन्छ फाडिन्छ पक्का पक्की रहेको छ।
अनि सर यो फिल्मको टिजर चाहिँ कहिले आउला सर?
यस्तो छ कि सर, मैले तपाईँलाई भनिहालेँ नि टिजर आउला भनेर मैले सोचेको थिएँ आजको दिनमा होइन। अब आज त टिजर आएन, अब फिल्म आउन पनि ट्वाक लाक्कै एक महिना छ, आज 9 गते हो होइन, अब एक महिना छ।
टक्लाकै।
एक महिनामा अब पक्का पक्की पनि लगभग लगभग हप्ता दिन जतिमा त टिजर आउनै पर्छ है। अब महानायकको फिल्म हेर्नका लागि हामी आत्तिएका छौँ, हलमा कुर्न अझै एक महिना छ, हलमा लाग्न अझै एक महिना छ। भनेपछि अब चाँडोभन्दा चाँडो एक हप्तामा हामीले महानायकको फिल्म नरसिंह अवतारको टिजर हेर्न पाउनुपर्छ। विशेष गरी निर्माण टिमले अब चाँडोभन्दा चाँडो चलचित्र नरसिंह अवतारको टिजर युट्युबमा सार्वजनिक गर्नु पर्यो।
सही हो, सही हो, सही हो। अब अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ कतिको आतुर हुनुहुन्छ नरसिंह अवतार हेर्नका लागि? तपाईँहरूलाई चाहिँ यो पोस्टर कस्तो लाग्यो? महानायक राजेश हमालको बब्बाल कमब्याक होला कि नहोला? उनले इतिहास रच्न सक्लान् कि नसक्लान्? महानायकको धमाकेदार मास एक्सन होला कि नहोला? के छ अवस्था? तपाईँहरू कतिको आशावादी हुनुहुन्छ चलचित्र नरसिंह अवतारमाथि? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.